नमस्ते, गुड मर्निङ फ्रम बिर्तामोड साथीहरू। अहिले देखिराख्नु भएको यो सुन्दर सहर बिर्तामोडको सहर, झापाको एकमात्र व्यापारिक केन्द्रको रूपमा मानिने यो सहर बिर्तामोड देखिराख्नु भएको छ। बिर्तामोडबाट तपाईहरुलाई म अगाडि काँकरभिट्टातर्फ लगिरहेको छु। आजको भ्लगमा चाहिँ तपाईहरुलाई म बिर्तामोडदेखि काँकरभिट्टासम्मको यो 20 किलोमिटरको डिस्टेन्स चाहिँ एसियन हाइवेको कामहरू कतिको भइरहेको छ छैन, कहाँसम्म पुगेको छ, यो सम्पूर्ण जानकारीहरू आजको भ्लगमा म तपाईहरुलाई देखाउने छु। र यो देखिराख्नु भएको चाहिँ अहिले बिर्तामोडदेखि हामी अगाडि बढिरहेका छौँ काँकरभिट्टातर्फ। एसियन हाइवेको अपडेट, लेटेस्ट अपडेट दिएर म अगाडि बढ्दैछु तपाईहरुलाई। योभन्दा अघिल्लो भ्लग तपाईहरुले हेर्नु छुटाउनु भएको छ भने हेर्नुहोला। योभन्दा अघिल्लो भ्लगमा चाहिँ मैले बिर्तामोडसम्म आएर चाहिँ 20 किलोमिटरकै डिस्टेन्स कभर गरेर मैले तपाईहरुलाई एसियन हाइवेको अपडेट दिएको थिएँ भने आज चाहिँ फेरि तपाईहरुलाई म बिर्तामोडदेखि काँकरभिट्टासम्मको एसियन हाइवेको अपडेट लिएर आएको छु साथीहरू। र यो एसियन हाइवे चाहिँ पूर्वमा काँकरभिट्टादेखि लौकीसम्मको 120 किलोमिटरको यो एसियन हाइवेको कामहरू चाहिँ एकदमै धमाधम रूपमा तीव्र गतिमा गइरहेको अवस्था छ। त्यही भएर मैले तपाईहरुलाई प्राय कुनै पनि चिजहरू नछुटाइकन जहिले प्राय एक एक महिनाको अन्तरालमा चाहिँ मैले अपडेट दिइरहेको छु साथीहरू। यो देखिराख्नु भएको छ अहिले चाहिँ हामी यो गिरिबन्धु टी स्टेट, यो देखिराख्नु भएको चाहिँ गिरिबन्धु टी स्टेट, दायाँ बायाँ मेरो दायाँ बायाँमा देख्न सक्नुहुन्छ गिरिबन्धु टी स्टेट। हामी अगाडि बढिरहेका छौँ। यो गिरिबन्धु टी स्टेट चाहिँ ठ्याक्क बिर्तामोड बस पार्क, पूर्वको बिर्तामोड बस पार्कदेखि अगाडि लाग्नुभयो भने पाउन सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ यो गिरिबन्धु टी स्टेट यता यता ए। र बाटो यस्तो भएको अवस्था छ, देख्न सक्नुहुन्छ। खाल्टाखुल्टी बढी मात्रामा छ। यो पानी झापामा लगातार 2-3 दिन वर्षा भएको हुनाले गर्दाखेरि चाहिँ बाटोहरू यस्तो बिग्रेको अवस्था पनि छ है साथीहरू। बनिएको बाटोहरू पिच कालोपत्रे हुन लागेको बाटोहरू पनि यस्तो भएको अवस्था पनि देख्न सक्नुहुन्छ है तपाईँले। ल हेर्नुहोस्, यस्तो छ अवस्था, खाल्टाङ खुल्टुङ बढी छ, हिलो बढी छ है। अहिले यो पानी नपर्दाखेरि धुलो बढी हुन्छ भने अहिले पानी पर्दा हिलो बढी भएको अवस्था पनि छ। यस्तै छ साथीहरू। ट्राभल गर्दाखेरि चाहिँ एकदमै होस पुर्याउनु होला। पूर्वमा ट्राभल गर्नु चाहिँ अहिले उचित छैन भन्छु है म चाहिँ त्यही सजेस्ट गर्छु, किनभने अब धेरै त्यस्तै इम्पोर्टेन्ट कामहरू छ भने मात्र ट्राभल गर्नु निस्किनु होला, नत्र ट्राभल नगर्नु होला पूर्वमा चाहिँ भन्न चाहन्छु म। र ट्राभल गर्नै चाहनुहुन्छ भने पनि बाइकमा चाहिँ नगर्नु होला क्या, बाइकमा एकदमै दुःख पाइन्छ क्या साथीहरू। अब पानी परेको छ भने हिलाम्मे हुन्छ, पानी परेको छैन भने धुलाम्मे हुन्छ क्या, त्यस्तो अवस्था छ क्या अहिले। ल हेर्नुहोस्, यस्तो अवस्था छ है साथीहरू। एसियन हाइवेको अपडेट मैले तपाईँहरूलाई दिँदै अगाडि बढिरहेको छु है। यो लेटेस्ट अपडेट है, यो तपाईँले देख्न सक्नुहुन्छ। हामी अहिले बिर्तामोडदेखि काँकरभिट्टातर्फ लागिरहेका छौँ। ल हेर्नुहोस्, यस्तो छ जाम त्यस्तै छ। बिहानको समयमा पनि यत्तिको जामहरू छ क्या। अगाडि हेर्नुहोस् न, यस्तो छ गाडीहरू है। ल यस्तो छ है साथीहरू, हामी अगाडि बढिरहेका छौँ। तपाईँलाई म नजिकबाट देखाउँदै अगाडि लागिरहेको छु। हेर्नु होला कतिको कामहरू भएको छ छैन। अघिल्लो भ्लगहरू तपाईँले मेरो हेर्नु भएको छैन, छुटाउनु भएको छ भने चाहिँ हेर्नु होला। लिङ्कहरू तल मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु, हेर्नु सक्नुहुन्छ तपाईँले। ल हेर्नुहोस्, यस्तो अवस्था छ अहिलेको एसियन हाइवेको अपडेट चाहिँ यस्तो छ है साथीहरू। ल हेर्नुहोस्, कति ठाउँहरू कामहरू भएको अवस्था छैन, देख्न सक्नुहुन्छ। कति ठाउँ चाहिँ पहिल्यै यत्तिकै छोडेर त्यत्तिकै अवस्थामा पनि छ, कति ठाउँहरू त झारहरू पनि पलाएको अवस्था पनि छ है, काम नगरेर। ल हेर्नुहोस्, हामी अहिले कहाँ हो, बुट्टाबारी नजिक आइपुगेका छौँ है, बुट्टाबारी अगाडि। ल हेर्नुहोस् साथीहरू, यस्तो छ हौ, यस्तो छ जाम भने यस्तो छ। है तेरिका यार, के हो यो, के को जाम हो यस्तो यार, बिहान बिहानै यस्तो छ है साथीहरू, यस्तो छ हालत, यस्तो छ। पूर्वमा ट्राभल गर्दाखेरि कतिको दुःख पाइन्छ भन्ने कुरोहरू चाहिँ यो एसियन हाइवेको भ्लगहरू हेरेर तपाईँले थाहा पाउन सक्नुहुन्छ है। ल हेर्नुहोस् त, यस्तो छ हिलो, आमामामामा, पानीले हेर्नु न बाटो यस्तो बिगारेको छ साथीहरू, हिलामे भएको छ क्या। गाडीहरूको अवस्था यस्तो छ हेर्नु न, हिलोले आमामामा, बाइक उस्तै छ हिलोले, दिमागै खराब हुन्छ क्या साथीहरू। ल हेर्नुहोस्, अहिले चाहिँ हामी यो चारालीको जङ्गल एरियामा छौँ है।
चारालीको जङ्गल एरियामा चाहिँ कतिको कामहरू भएको छ त। ल हेर्नुहोस् है, कामहरू कति ठाउँ छैन क्या भएको। ल हेर्नुहोस् त है, यत्तिकै छोडेको छ, कलपटहरू चाहिँ बनाएर सकेको अवस्था छ यसरी। नभए अरू प्राय कामहरू चाहिँ त्यति भएको छैन क्या यो पूर्वमा नि। मैले अगाडि मोरङको पनि भ्लग बनाएको छु। मोरङमा चाहिँ दुई तिन ठाउँ चाहिँ कति ठाउँ चाहिँ कालोपत्रे नै गरिसकेको अवस्था पनि छ क्या। तर झापामा चाहिँ कुनै ठाउँमा पनि अहिलेसम्म कालोपत्रे गरेको अवस्था छैन है साथीहरू। अहिले यी पाथिभरा हो, यो चारालीको पाथिभरा देवी मन्दिर हो यो। यहाँ यता राइट साइडमा यो आर्मी क्याम्प हो यो है। र फेरि यता लेफ्ट साइडमा गुम्बा पनि छ। र अगाडि हामी चाराली, welcome to Charali है साथीहरू। चारालीबाट तपाईँ उत्तर लाग्नुभयो भने चाहिँ पहाडी इलाकाको कन्याम, फिक्कल, श्री अन्तु, इलाम, फिदिम, ताप्लेजुङ जहाँ पनि पुग्न सकिन्छ है। उत्तर लागेर गइयो भने चाहिँ, अनि दक्षिण लागेर गइयो भने चाहिँ झापाको सदरमुकाम पुग्न सकिन्छ, चन्द्रगढी, भद्रपुर। देख्न सक्नुहुन्छ यो चोक हो। यहाँबाट चाहिँ यसो गरेर लाग्यो भने पहाडी इलाका, यसो गइयो भने चाहिँ झापाको सदरमुकाम हेडक्वार्टर्स पुग्न सकिन्छ है, चन्द्रगढी। ए र अगाडिबाट चाहिँ काँकरभिट्टा हामी अगाडि बढिरहेका छौँ काँकरभिट्टातर्फ साथीहरू। यस्तो छ, ल हेर्नुहोस्, ल यताको यो सेक्सन हेर्नुहोस् है, यो लगभग धाइजन नजिकै हामी आइपुगेको छौँ। ल हेर्नुहोस् त, यस्तो छ यहाँको बाटो, यस्तो छ। आमामामामा, हेर्नु न, पानीले त दिमागै खराब गरेको छ क्या, पानी यस्तो परेको छ कि झापामा होइन। ल हेर्नुहोस् न, यत्रो यत्रो खाल्टो बनाइदिएको छ यार, पानी परेर हिँड्नै मुस्किल छ क्या साथीहरू। ल हेर्नुहोस्, यी कत्रो कत्रो छ खाल्टोहरू, यी आमामामा। ल हेर्नुहोस् है, यो पिच हुने कालोपत्रे हुने रेडी भएको अवस्थाको बाटोहरू हो क्या यो। यो हेर्नु नि, पानीले फेरि सबै बिगार गरेको अवस्था पनि छ है। ल हेर्नुहोस् त है, यस्तो अवस्था छ हौ साथीहरू। एकदमै पानी पर्दा चाहिँ एकदमै गाह्रो हुन्छ क्या हिँड्नु मलाई चाहिँ नि, यो चिप्लिन्छ कि भन्ने हुन्छ क्या मलाई बाटोमा नि बाइक। ल हेर्नुहोस् त, दायाँ बायाँ रेडी नै गरेको छ यार, यतातिर त कालोपत्रेको लागि रेडी गरेको छ क्या। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, कालोपत्रेको लागि रेडी भइसकेको अवस्था छ, तर पानीले अलिकति धेरै डिस्टर्ब गरेको छ है पानीले। ल हेर्नुहोस्, पानीले बिगार गरेको छ। ए कतिको यो एसियन हाइवेको कामहरू भएको रहेछ भन्ने कुरोहरू ल देख्नुहोस् है साथीहरू। जानकारी मैले तपाईँहरूलाई नजिकबाट दिइरहेको छु, नजिकबाट देखाएको छु, तपाईँहरू पनि थाहा पाउन सक्नुहुनेछ। यो हामी अहिले बिर्तामोडदेखि काँकरभिट्टातर्फ लागिरहेका छौँ, नेपाल इन्डिया बोर्डर। काँकरभिट्टा चाहिँ पूर्वको अन्तिम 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 नेपालको अन्तिम बिन्दु हो है। त्यहाँदेखि चाहिँ इन्डिया सुरु हुन्छ उता पूर्वको पानट्याङ्की। ल देख्न सक्नुहुन्छ है, यस्तो अवस्था छ, यस्तो छ। अहिले हामी धाइजन आइपुगेका छौँ साथीहरू। यस्तो अवस्थामा छोडिएको छ है एसियन हाइवे। ल हेर्नुहोस्, अहिले पानीले गर्दाखेरि कामहरू एकदमै ठप्प रोकेको अवस्था पनि छ, कामहरू कहीँ भएको अवस्था छैन। ल हेर्नुहोस् त, यस्तो छ। ल हेर्नुहोस् है, यस्तो छ अवस्था एसियन हाइवेको, यो देख्न सक्नुहुन्छ अहिले धाइजन। ल हेर्नुहोस्, यस्तो छ, दुईतिरै बाटो चाहिँ पुरै भित्काएर चाहिँ पुरै पेलेर रेडी गरिसकेको अवस्था पनि छ है। यो कालोपत्रे गर्नको लागि चाहिँ रेडी नै छ, देख्न सक्नुहुन्छ। र पानीले अहिले यो पूर्वमा डिस्टर्ब गरिरहेको छ यो एसियन हाइवे बन्नको लागि चाहिँ है साथीहरू। 2-4 दिन भयो पानी परेकोले गर्दाखेरि अहिले कामहरू चाहिँ ठप्प रोकिएको अवस्था छ, कहीँ पनि कामहरू अहिले तत्कालको लागि भइरहेको देखिँदैन। तपाईँले देख्न सक्नुहुन्छ यो धाइजन एरियाको। ल हेर्नुहोस् त, यस्तो छ, यस्तो छ बाटो, दुईतिरै पिच गर्ने अवस्थामा पुगेको छ क्या बाटोहरू। ल हेर्नुहोस् है, यस्तो अवस्थामा छ बाटोहरू। बाटो यो पानीले गर्दाखेरि हेर्नु न कत्रो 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 खाल्टोहरू बनाएको छ क्या। यहाँ हेर्नुहोस् त, ल कति खाल्टोहरू छ हेत्तेरिका। यो अब फेरि बाटो फेरि मर्मत गर्नुपर्ने हुन्छ क्या। यो पानी नपरेको भए चाहिँ यहाँ अब लगभग कालोपत्रे गर्ने भइसकेको अवस्था हो यो है। र अहिले चाहिँ पानीले गर्दाखेरि एकदमै बाटोहरू चाहिँ एकदमै बिग्रिएको अवस्था पनि छ है, देख्न सक्नुहुन्छ। अहिले हामी हडिया पुलमा आइसकेको छौँ साथीहरू।
अब हामी धुलाबारीतर्फ लागिरहेका छौँ। धुलाबारी नजिक नजिकै छौँ भन्दा पनि हुन्छ। अब ल हेर्नुहोस् त, यस्तो छ है साथीहरू बाटो। ओहो हो बाटोको हालत ल हेर्नुहोस् त, एसियन हाइवेको बाटोको हालत यस्तो छ है साथीहरू। ल ल देख्न सक्नुहुन्छ तपाईँले, एकदमै नजिकबाट मैले क्लियरली तपाईँहरूलाई देखाएको छु, देख्न सक्नुहुन्छ कतिको कामहरू भएको रहेछ। कमेन्ट बक्समा कमेन्ट गर्नुहोला कहाँदेखि हेरिराख्नु भएको छ। तपाईँहरूले अघिल्लो भ्लगहरू हेर्नु छुटाउनु भएको छ भने हेर्नुहोला, लिङ्क तल डिस्क्रिप्सनमा छ, देख्न सक्नुहुन्छ। क्लियरली स्पष्ट रूपमा तपाईँलाई थाहा हुन्छ है। अघिल्लो भ्लगहरू हेर्नुभएको छ भने चाहिँ अहिले कतिको कामहरू भइरहेको छ रहेछ भन्ने कुरोहरू चाहिँ स्पष्ट रूपमा थाहा हुन्छ। जे होस् अगाडि भन्दाखेरि अहिले चाहिँ कामहरू चाहिँ अगाडि चाहिँ बढी नै रहेको अवस्था छ है। कामहरू भएको चाहिँ छ, तर झापामा चाहिँ कुनै पनि ठाउँमा कालोपत्रे पिच भएको अवस्था छैन साथीहरू। र भएको दिन फेरि म तपाईँहरूलाई ल्याउने नै छु, त्यो भ्लगहरू पनि आउने नै छ साथीहरू। ल हेर्नुहोस् त, अहिले पानीले गर्दाखेरि कति अप्ठ्यारो भइरहेछ, हिँड्नलाई पनि एकदमै गाह्रो क्या। बरु पानी नपरेको बेलामा धुलो खाँदै हिँड्न चाहिँ मजा लाग्थ्यो बरु मलाई यार। यस्तो हिलोमा हिँड्नु चाहिँ मलाई गाह्रो लाग्छ क्या। ल हेर्नुहोस् त, यस्तो छ अनि बाटो, बाबा। ल हेर्नुहोस् त बाटो, ल हेर्नुहोस् है साथीहरू, दायाँ बायाँ बाटोहरू चाहिँ क्लियर गरिसकेको अवस्था छ। ल हेर्नुहोस् त, कहिले बन्ने हो यो सम्पूर्ण चिजहरू, कम्प्लिट कहिले हुने हो त्यो चाहिँ थाहा छैन साथीहरू। 3 वर्षको कन्ट्र्याक्टमा भन्ने सुनेको हो, तर अहिले 3 वर्ष कम्प्लिट हुनै आँटिसक्यो, यस्तो अवस्था छ। ल हेर्नुहोस्, यो पूर्व पश्चिम राजमार्ग है, तपाईँलाई देखाइरहेको छु। पूर्वको यो स्टार्टिङ बिन्दुसम्म लिएर म तपाईँलाई देखाइरहेको छु। काँकरभिट्टासम्म हामी आज पुग्नेछौँ। पूर्वको स्टार्टिङ सुरुवाती बिन्दु हो काँकरभिट्टा। त्यहाँदेखि हामी नेपाल इन्डिया बोर्डर क्रस गरेर पनि म तपाईँहरूलाई देखाउने छु, इन्डियातर्फ लगेर पनि देखाउने छु साथीहरू। त्यो भ्लग पनि अबको नेक्स्ट भ्लगमा चाँडै आउनेछ। ल हेर्नुहोस्, अहिले यस्तो अवस्था छ। आमामामा, हिलो हेर्नुहोस् न साथीहरू कति छ। आमामा, यस्तोमा चिप्लिने डर होला हुन्छ क्या। ल हेर्नुहोस् त, बाबा हिलो, ल हेर्नुहोस् कस्तो छ, यस्तो छ नि साथीहरू। आमामामामा, ल हेर्नुहोस् त, है हेट बिजोग छ नि, बिजोग बिजोग। हेर्नुहोस् त, यो बाटो यति सम्याएर क्लियर बनाएको बाटो हो, पानीले सब बिगारेको छ क्या। ल हेर्नुहोस् त, पानीले सबै बिगारेर लिएको छ, सबै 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 सबै। ल हेर्नुहोस्, यस्तो अवस्थामा छ हौ साथीहरू, एसियन हाइवेको अवस्था यस्तो छ। ल देख्न सक्नुहुन्छ है तपाईँले। ल हेर्नुहोस्, आमामामा, ल हेर्नुहोस् त, यी कामहरू भएको छ छैन, यस्तो जानकारीहरू तपाईँले जानकारीहरू लिन सक्नुहुनेछ है। यो भ्लगबाट कतिको कामहरू भएछ भएको छैन तपाईँले देख्न सक्नुहुनेछ यो भ्लगमा। ल हेर्नुहोस् है साथीहरू, यस्तो छ यस्तो छ यस्तो छ बाटो, हिलाम्मे छ बाटो, हिलाम्मे हिलाम्मे हिलाम्मे। ल हेर्नुहोस् त, पानी पनि पर्ला पर्ला जस्तो भइरहेको छ, आकाश एकदमै कालो छ है। ल हेर्नुहोस्, बिहानको समय छ। लगभग हामी अहिले धुलाबारी आइपुग्न आँटेको छौँ। हामी बिर्तामोड हुँदै बिर्तामोडदेखि काँकरभिट्टासम्मको यो 20 किलोमिटरको यो एसियन हाइवे अपडेट मैले तपाईँहरूलाई गराउँदै हिँडिरहेको छु। कतिको कामहरू भएको रहेछ, कस्तो अवस्थामा रहेछ भन्ने कुरोहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है। यो बिर्तामोडदेखि काँकरभिट्टाको सेक्सन प्राय सबै भत्काएर चाहिँ बनाइराखेको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। एकदमै कठिनाइको यात्रा भोग्नुपर्ने हुन्छ है बिर्तामोडदेखि काँकरभिट्टासम्म चाहिँ, यो हिलामे बाटोले गर्दाखेरि पनि हो अहिलेको अवस्थामा। ल देख्न सक्नुहुन्छ, यस्तो छ अवस्था। ल अहिले हामी धुलाबारी आइपुगेका छौँ, देख्न सक्नुहुन्छ धुलाबारीको यो धरहरा। अहिले हामी धुलाबारीमा, यो धुलाबारी चाहिँ एक जमानामा चाहिँ एकदमै व्यापारिक केन्द्रको रूपमा चिनिँदै आएको यो ठाउँ हो है। अहिले त्यस्तो छैन, अहिले यो सबै बजारहरू सुकेको अवस्था छ। अब इन्डियामा एक्सपोर्ट हुन्थ्यो प्रायः चाहिँ यहाँबाट चाहिँ सामानहरू, चाइनाको सामानहरू बढी मात्रामा यहाँ आउने गर्दथ्यो, तर अहिले चाहिँ इन्डियामा डाइरेक्ट एक्सपोर्ट हुने भयो चाइनाको सामानहरू। त्यही भएर चाहिँ धुलाबारी एकदमै सुकेको अवस्था छ क्या। ल साथीहरू, म अहिले काँकरभिट्टामा है, यो देखिराख्नु भएको काँकरभिट्टा, मैले त्यत्रो धुलाबारीदेखि काँकरभिट्टासम्मको सेक्सनको रेकर्ड गरेको नै रेकर्ड भएन रहेछ क्या। यो मेरो एकदमै बिग्रिरहेको छ क्या गोप्रो। त्यो सेक्सनमा पनि कामहरू चाहिँ भइरहेछ, मैले तपाईँहरूलाई देखाउन सकिनँ, त्यो क्षमा चाहन्छु है। रेकर्ड गर्नु चाहिँ गरेको थिएँ, भएन। यहाँदेखि चाहिँ अब इन्डिया सुरु हुन्छ है, मेची पुल क्रस गरेर गएपछि, र यो पूर्वको चाहिँ सुरुवाती बिन्दुको रूपमा पनि चिनिन्छ काँकरभिट्टा। र तपाईँलाई अबको नेक्स्ट भ्लगमा चाहिँ काँकरभिट्टादेखि नेपाल इन्डिया बोर्डर क्रस गरेर चाहिँ सिलगढीसम्मको यात्रामा पनि तपाईँहरूलाई लानेछु। बाइकहरू हामी कहाँसम्म लान सकिन्छ सम्पूर्ण जानकारीहरू चाहिँ म तपाईँहरूलाई अबको आउने भ्लगमा दिनेछु। र यहाँसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सम्पूर्णलाई। र यति भन्दै आजको भ्लग यहीँ समाप्त गर्न चाहन्छु। फेरि तपाईँहरू समक्ष नेक्स्ट भ्लगमा भेट हुने नै छ। त्यतिन्जेलको लागि तपाईँहरूको दिन शुभ रहोस्। Enjoy everyday life, have fun, stay safe. Okay, bye.